केपी शर्मा ओली नेपालको 38औं प्रधानमन्त्रीमा निर्वाचित, सबैलाई मिलाएर अघि बढ्ने ओलीको प्रतिबद्धता, आजै शपथ लिने। नवनिर्वाचित प्रधानमन्त्री ओलीलाई बधाईको ओइरो, भारत र चीनबाट बधाई, सीमा समस्या तत्काल समाधान गर्ने मोदीको आश्वासन। ओली प्रधानमन्त्री भएपछि विभिन्न स्थानमा खुसियाली मनाइँदै गृह जिल्ला झापा र जन्मघर तेह्रथुममा दीपावली, जनकपुरमा भने ब्ल्याकआउट। मधेस आन्दोलन अझै जारी, विभिन्न स्थानमा प्रदर्शन र धरना, सिराहामा सब जुलुस, मोरङमा झडप, एसएसबीबाट सुरक्षाकर्मीमाथि कुटपिट। र बन्द र नाकाबन्दीका कारण देशभरको जनजीवन कष्टकर, दुग्ध उत्पादक किसान मारमा। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुकको 38औं प्रधानमन्त्रीमा चुनिनु भएको छ। नयाँ संविधान जारी भएपछिको व्यवस्थापिका संसदको बैठकले ओलीलाई प्रधानमन्त्रीमा चयन गरेको हो। नवनिर्वाचित प्रधानमन्त्री ओलीले आजै शपथ लिने कार्यक्रम रहेको छ। हरि नेउपानेको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुकको 38औं प्रधानमन्त्री चयन भएका छन्। 587 सदस्य उपस्थित भएको संसदमा ओलीले 338 मत प्राप्त गरेका थिए। ओलीका प्रतिद्वन्द्वी निवर्तमान प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले 249 मत ल्याए।
मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 587 रहेको छ। मान्य सदस्यहरू, मान्य सदस्य श्री केपी शर्मा ओलीले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा जम्मा 338 मत र मान्य सदस्य श्री सुशील कोइरालाले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा जम्मा 249 मत परेको छ। मान्य सदस्यहरू, मान्य सदस्य श्री केपी शर्मा ओलीले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा 338 मत परेको र उक्त सङ्ख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 597 को बहुमत भएकोले मान्य सदस्य श्री केपी शर्मा ओली नेपालको संविधानको धारा 298 को उपधारा 3 एवं व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072 को दफा 19 को उपदफा 3 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
ओलीलाई प्रधानमन्त्री बनाउन एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रस्तावक र राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित 16 दल समर्थनमा बसेका थिए। मुलुकको कार्यकारी प्रमुख चयनका लागि व्यवस्थापिका संसदको बैठक बिहान 11 बजे डाकिएको थियो। तर 1.5 घण्टा ढिलो सुरु भएको बैठकमा प्रधानमन्त्रीको राजीनामा पत्रबारे सुरुमा जानकारी गराइएपछि सभामुखले प्रधानमन्त्री पदका आकांक्षी केपी ओलीलाई उम्मेदवारीको सूचना प्रस्तुत गर्न समय दिएका थिए। गत जेठमा भएको 16 बुँदे सहमतिमा आफूलाई प्रधानमन्त्री बनाउने गरी नेपाली कांग्रेससँग भएको भद्र सहमतिबाट कांग्रेस एकाएक पछि हटेपछि असहज महसुस भएको प्रतिक्रिया त्यस क्रममा ओलीले दिए। उनले आफू मधेस थारू आन्दोलनको विरोधी नभएको र मुलुकमा जारी सङ्कट समाधानका लागि क्रियाशील रहेको बताए।
मधेस विरोधी, तराई विरोधी, थारू विरोधी, असहिष्णु, संकीर्ण आदि प्रकारका विभिन्न हल्लाहरू चलाइएको छ। म भन्न चाहन्छु सभामुख महोदय, यी भ्रमहरूलाई व्यवहारबाट मैले समाप्त पार्नेछु, आफ्ना नीति र क्रियाकलापहरूबाट समाप्त पार्नेछु। फोटो टाँस्नका लागि यतियौँ यो पदमा पुगेको यतियौँ व्यक्ति भन्नका निम्ति यो उम्मेदवारी दर्ता गरिएको होइन। देशका लागि केही गरौँ, जनताका लागि केही गरौँ, देशलाई एकताको सूत्रमा लिएर जाउँ, हाम्रा छिमेकीहरूसँगको असमझदारी हटाउँ, सुमधुर सम्बन्ध स्थापना गरौँ, यी व्यापक उद्देश्यका साथ सबै जनताका समस्याहरू अहिले भ्रम छ तराई मधेसतिर, केपी ओली आयो भने यस्तो हुन्छ उस्तो हुन्छ। तर म भन्न चाहन्छु सबै ठाउँका सबै जनताका जायज मागहरूलाई सम्बोधन गरिनेछ, सबै समस्याको समाधान गरिनेछ।
ओलीले बोलेपछि उनका प्रस्तावक ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले 16 बुँदे भद्र सहमतिबाट पछि हटेकोमा काङ्ग्रेसको आलोचना गरे।
हामी सबै राष्ट्रिय सहमतिबाट जान पर्थ्यो। यो ऐतिहासिक रूपले आवश्यक थियो। यो सधैँ आवश्यक हुने कुरा होइन, यति बेला आवश्यक थियो। र जति बेला हामी संविधान निर्माणको प्रक्रियामा एउटा चक्रव्यूहमा फसेको जस्तो अवस्थामा थियौँ र हामी 16 बुँदे गर्दै गर्दा हाम्रो त्यही प्रतिबद्धता थियो। हामी खालि संविधान घोषणा गर्नको निम्ति मात्रै होइन, संविधान कार्यान्वयन गर्नको निम्ति पनि राष्ट्रिय सहमतिबाटै अगाडि बढ्नेछौँ।
त्यसपछि कमल थापा सहित ओलीलाई प्रधानमन्त्री बनाउन समर्थन गर्ने 16 दलका संसदीय दलका नेताले धारणा राखे। त्यसपछि प्रधानमन्त्री पदका अर्का उम्मेद्वार सुशील कोइरालालाई आफ्नो उम्मेदवारीको सूचना प्रस्तुत गर्न सभामुखले समय दिए। निवर्तमान प्रधानमन्त्री कोइरालाले आफ्नो उम्मेदवारी शक्तिको निम्ति होइन, शान्ति र स्थिरताको निम्ति भएको प्रष्टीकरण दिए।
विरोध हुने या समर्थन हुने भन्ने कुरा छैन। एउटा डेमोक्रेटिक प्रोसेस हो। डेमोक्रेटिक प्रोसेसमा कसैले पनि त्यो पनि हामीहरूले यसलाई पनि योसँग पनि तालमेल मिलाउँदै जानु पर्यो। र यो जुन अहिले मैले यो उम्मेदवारी दिएको छु, मलाई विश्वास छ मेरो कमिटमेन्टका बारेमा थाहा छ। मैले कहिले पनि यो उसको निम्ति, पावरको निम्ति मैले उ गरेको होइन। यो पटक्कै तपाईँहरूले त्यसलाई उ गरिदिनु होला। यो पावरको भोको भएर अनिखेर अहिले प्रधानमन्त्री पदको निम्ति यो गरिरहेछ भनेर त्यो कदापि होइन।
कोइरालाको प्रस्तावक बसेका शेरबहादुर देउवा र समर्थकमा बसेका रामचन्द्र पौडेलले धारणा राखेपछि सभामुखले दुवै प्रस्तावलाई निर्णयार्थ पेश गरे। त्यसपछि भएको मतदानपछि ओली मुलुकको 38औं प्रधानमन्त्रीमा चुनिएका हुन्। ओलीलाई प्रधानमन्त्री बनाउन संसदको तेस्रो दल एकीकृत माओवादी, चौथो दल राप्रपा नेपाल, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक सहितका साना दलले समर्थन गरेका थिए। सदनमा ओलीलाई प्रधानमन्त्री चयनको घोषणा हुनसाथ नेताहरूले धमाधम बधाई दिएका थिए। संसदबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै नवनिर्वाचित प्रधानमन्त्री ओलीले शान्ति सुव्यवस्था कायम गर्दै सबैलाई साथ लिएर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्।
शान्ति सुव्यवस्था कायम गर्ने कुरा र शान्ति सुव्यवस्थासँगै अब विभिन्न रचनात्मक कामहरूका साथ देशलाई अगाडि बढाउने कुरामा मेरो ध्यान हुनेछ। म सबैलाई त्यसका निम्ति आग्रह पनि गर्न चाहन्छु, सहयोग साथ हिँड्नका निम्ति आग्रह पनि गर्न चाहन्छु र सबैलाई साथ लिएर जाने आफ्नो उद्देश्य रहेको पनि स्पष्ट गर्न चाहन्छु।
नवनिर्वाचित प्रधानमन्त्री ओलीको शपथ ग्रहण सोमबार 1 बजे हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र सतीश सुवेदीका साथ हरि नेउपाने, काठमाडौँ।
नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत र चीनले बधाई दिएका छन्। प्रधानमन्त्रीमा निर्वाचित हुन साथ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोन गरेर तथा चिनिया राजदूत हु चुन्ताईले ओलीलाई भेटेर बधाई दिएका हुन्। भारतीय प्रधानमन्त्री मोदीले ओलीलाई भारत भ्रमणको निम्तो समेत दिएका छन्। प्रधानमन्त्री ओलीले सीमा क्षेत्रमा भएको समस्याबारे मोदीसँग कुरा गर्नुभएको थियो। जवाफमा मोदीले समस्या चाँडै समाधान गर्ने आश्वासन दिनुभएको एमाले सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। यसैगरी चिनिया राजदूत चुन्ताईले ओलीको कार्यकालमा दुई देशबीचको सम्बन्धमा थप प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि गृह जिल्ला झापामा खुसियाली बनाइएको छ। ओली र परिवार बस्दै आएको गाउँ झापाको पृथ्वीनगर र उनको कर्मक्षेत्र दमकमा खुसियाली छाएको हो। खुसियालीमा झापाको दमक र बिर्तामोडमा समेत दीपावली गरिएको छ। दोस्रो संविधान सभा निर्वाचन 2070मा ओली झापा क्षेत्र नम्बर 7बाट नेकपा एमालेको तर्फबाट विजयी हुनुभएको थियो।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि मधेस आन्दोलन जारी। हिजो पनि विभिन्न स्थानमा प्रदर्शन र धरना। सिराहामा सब जुलुस, मोरङमा झडप, एसएसबीबाट सुरक्षाकर्मीमाथि कुटपिट। बन्द र नाकाबन्दीका कारण देशभरको जनजीवन कष्टकर, दुग्ध किसान मारमा। र 4 वर्षअघि सुनसरीको इटहरीमा भएको बम विस्फोटमा संलग्न पक्राउ। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। मधेस आन्दोलनका क्रममा ज्यान गुमाएका 48 जनाको सम्झनामा मधेसी मोर्चाले सिराहामा सांकेतिक सब जुलुस निकालेको छ। सब जुलुस निकाल्ने क्रममा पूर्व पश्चिम राजमार्गको लाहान स्थित शहीद रमेश महतो चोकदेखि सैनिक ब्यारेकसम्म जिउँदा मानिसलाई सडकमा सुताएर कात्रो ओढाइएको थियो। 58 दिनदेखि जारी मधेस आन्दोलनका क्रममा 48 जना शहीद हुँदा समेत माग सम्बोधन नभएको अन्धो र बहिरो सरकारलाई आफ्ना माग सुनाउन सब जुलुस प्रदर्शन गरेको आन्दोलनकारीले बताएका छन्। बिहान 8 बजेदेखि 1 घण्टासम्म प्रदर्शन भएको थियो। आन्दोलनमा दमन गरेको भन्दै मोर्चाका कार्यकर्ताहरूले इलाका प्रहरी कार्यालय अगाडि नाराबाजी समेत गरेका थिए। भारतीय सीमा सुरक्षा बलले विराटनगरको रानी भन्सार स्थित दसगजा क्षेत्रमा नेपाल प्रहरीका असैलाई नियन्त्रणमा लिएर कुटपिट गरेका छन्। दसगजामा धरनामा बसेका मधेसी मोर्चाका कार्यकर्ता र नेपाल प्रहरीबीच झडप भएपछि एसएसबीले असै प्रदीप गिरीलाई नियन्त्रणमा लिएर कुटपिट गर्नुका साथै हतियार समेत खोसेका हुन्। आक्रमणबाट असै गिरीको निधारमा गम्भीर चोट लागेको छ। नियन्त्रणमा लिएको केही बेरपछि नेपाली सुरक्षाकर्मीको दबावमा उनलाई मुक्त गरिएको थियो। गिरीको विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। एसएसबीले पेस्तोल फिर्ता गरेको छैन। हिजो दिउँसो विराटनगर जोगबानी नाकाको दसगजा क्षेत्रमा मधेसी मोर्चाका कार्यकर्ता धरनामा बसेपछि हस्तक्षेप गर्न गएका नेपाल प्रहरी र मोर्चाका कार्यकर्ताबीच झडप भएको थियो। घटनापछि थप बलसहित गएको नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली र प्रदर्शनकारीबीच दोहोरो ढुङ्गा हानाहान भएको थियो। झडपमा 12 प्रदर्शनकारी घाइते भएको संघीय समाजवादी फोरम नेपालका जिल्ला अध्यक्ष राजकुमार यादवले जनाएका छन्। प्रहरीतर्फ इन्सपेक्टर विनोद श्रेष्ठ, सही भरत थापा, सशस्त्र प्रहरी जवानद्वय रोशन राजवंशी र देवेन्द्र यादव घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनापछि जिल्ला सुरक्षा समिति मोरङको आकस्मिक बैठक बसी प्रमुख जिल्ला अधिकारी गणेश राज कार्की नेतृत्वको टोलीले सीमावर्ती भारतीय अधिकारीहरूसँग छलफल गरेको थियो। नेपालीहरूको महान चाड दशैं नजिकिएको छ, तर खासै उमङ्ग भने देखिएको छैन। गत वैशाखको भूकम्पले दिएको पीडा भुल्न नपाउँदै दशैंको मुखमा भारतले गरेको अघोषित नाकाबन्दीका कारण यस वर्षको दशैं सर्वसाधारणले खल्लो अनुभूति गरेका छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
नेपालीहरूको महान चाड दशैं नजिकिसकेको छ, तर अझै विगतका वर्षहरूमा जस्तो नेपालीहरूमा न त उत्साह छ न उमङ्ग नै। गत वैशाखमा गएको भूकम्पले ठिलठिलो पारेको नेपालीलाई भारतको अघोषित नाकाबन्दीले थप पीडा दिएको छ।
अहिलेको भारतको अघोषित नाकाबन्दीले देशको जनजीवन अत्यन्त कष्टकर छ। यसले दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पारेको छ र अहिले सरकारको कुनै पनि गतिविधिहरू शून्य देखिएको छ। जस्तो कूटनीतिक पहल गर्नुपर्छ। दसैँको यो परिस्थितिमा पनि कतिपय जिल्लाका मानिसहरू आफ्नो गन्तव्यतर्फ जान सक्ने स्थिति छैन।
दैनिक जीवनमा अत्यावश्यक इन्धन अभावका कारण सर्वसाधारणहरूको चुलो समेत बल्न छाडिसकेको छ। देशले यस्तो सङ्कट भोगिरहेका कारण पनि नेपालीको महान चाड दशैं नजिकिँदा समेत सर्वसाधारणको मुहार खुसी देखिएन।
अब दसैँ नजिकै आयो, अब अरू के अरे खुसी र उल्लास जस्तो अरू वर्ष हुन्थ्यो, तर यो वर्ष त्यस्तो अब इन्डियाको कारणले गर्दाखेरि नेपालले धेरै भोग्नु परेको छ। हामी जस्ता अब विद्यार्थीहरूले पनि अब बिहान छतमा चढेर यात्रा गर्नु परेको छ, जुन चाहिँ अब हामीले स्कुल कलेजमा पढाएको हुन्छ, झुन्डेर यात्रा नगर्नुहोस्।
भारतको नाकाबन्दीपछि इन्धन अभावकै कारण पर्याप्त सवारी साधन नगुड्दा सर्वसाधारण कसरी घर जाने भन्ने चिन्तामा छन्। घन्टौं कुरेर सवारी पाइहाले पनि जोखिम मलेर बसको छतमा कोचिएर जानुपर्ने बाध्यता छ।
जसको कारण यो सालको दशैं नेपालीको लागि समग्रमा दशा जस्तै बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
काठमाडौँमा दैनिक 2 लाख लिटरभन्दा बढी दुध निर्यात गर्ने काभ्रेका किसान भारतको अघोषित नाकाबन्दीका कारण मारमा परेका छन्। कहिले मिल्क होलिडे त कहिले भूकम्पका कारण थालिएका किसानहरू नाकाबन्दीका कारण दुधलाई बजारसम्म लैजान नसक्दा मारमा परेका हुन्। रामसुन्दर आचार्यको रिपोर्ट।
वैशाख 12 को भूकम्पपछि थलिएका काभ्रेका किसानलाई दुग्ध विकास संस्थानले एक महिना अगाडि प्रत्येक साताको एक दिन मिल्क होलिडे मनाउने नाममा समस्या पार्यो। त्यसको केही साता नबित्दै किसानहरू फेरि अर्को समस्या बेहोर्न बाध्य भए। संविधान जारी भएपछि भारतले लगाएको अघोषित नाकाबन्दीका कारण यतिबेला किसानले उत्पादन गरेको दुध बजारसम्म लैजान नसक्दा समस्या भएको हो। दैनिक 2 लाख लिटर भन्दा बढी राजधानीमा दुध भित्र्याउने काभ्रेका किसानहरूलाई भारतले लगाएको नाकाबन्दीले थाल खाउँ कि भात खाउँ भन्ने पारेको छ। भारतले लगाएको नाकाबन्दीका कारण दुध बोक्ने सवारी साधनहरू यतिबेला पेट्रोल पम्पमा थन्किएर बस्दा उत्पादित दुध बजारसम्म पुग्न सकेको छैन।
साह्रै कठिनाइ भएको छ। हामी तेलको लाइनमा बस्नुपर्ने, हामी दुध कृषकको सङ्कलन गर्न पनि लाग्नुपर्ने। अब काभ्रेको हकमा सबैभन्दा बढी दुध उत्पादन भएको काभ्रे जिल्ला पर्छ। करिब करिब हाम्रो 2 लाखभन्दा माथि लिटर दुध उत्पादन हुन्छ। सँगसँगै मैले पनि काभ्रेमा अहिले सङ्कलन गरेर 3000-3500 को हाराहारीमा सङ्कलन गर्छु। अहिले बजारमा पुर्याउनको लागि तेलको अभावले अहिले हामी यसरी तेलको लाइन बसेर अहिले यति बेला दुध लिएर जानुपर्ने अवस्था सिर्जना भएको छ।
नाकाबन्दीको कारण दुध ढुवानीमा समस्या परेको भन्दै राजधानीका विभिन्न दुध सङ्कलन केन्द्रहरू बन्द भइसकेका छन्।
दुध बेच्न सकिँदैन, बेला गाडी आउँदैन, तेलको समस्या धेरै परिरहेछ। ग्यासको समस्याले गर्दाखेरि डेरीले दुध लिन पनि मान्दैनन्, मिल्क होलिडे गरिरहन्छन्। डिडिसी हप्ता 2 दिन बन्द गर्छन्, अनमोल पनि त्यस्तै, सीताराम डेरी अनिश्चितकाल बन्द गरिरहेछन्। धेरै गाह्रो भइरहेछ, तेलको समस्या साह्रै परिरहेछ, दुध बेच्नै नसक्ने छ।
उता जिल्ला पशुसेवा कार्यालय काभ्रेका प्रमुख डाक्टर शरण पाण्डे भने किसानका समस्यालाई सम्बोधन गर्न पहल भइरहेको बताएका छन्।
हामीले खास गरी दुग्ध उत्पादन र बिक्री वितरणलाई अत्यावश्यक पदार्थको रूपमा चाहिँ अत्यावश्यक उसमा राखेर हामीले डिजेलको व्यवस्था गर्नलाई जिल्ला प्रशासन मार्फत आग्रह गरेका हौँ र खास गरी डिजेल र पेट्रोलकै कम निर्यात भएको आयात भएको सम्बन्धमा यसले जति पाउनुपर्ने हो कि खास गरी यो दुग्ध व्यवसायहरूले त्यति पाउन नसकेको कारणले गर्दाखेरि अब यो व्यवसाय बिस्तारै धराशायी बन्दै जाने र अन्ततोगत यसबाट पशुपालन व्यवसाय नै माने एउटा चाहिँ प्रश्न चिन्ह उब्जने खतरा चाहिँ बढ्दै गइरहेको छ।
हुन पनि कहिले मिल्क होलिडे त कहिले भूकम्पका कारण थलिएका किसानहरूलाई हाल भारतको नाकाबन्दीले ठूलो असर पारेको छ। त्यसैले राज्यले किसानका समस्या समाधानमा चासो देखाउने हो कि? सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
4 वर्ष अघि सुनसरीको इटहरीमा भएको बम विस्फोटमा संलग्नलाई प्रहरीले पक्राउ गरेको छ। इटहरी चोक र विभिन्न सरकारी कार्यालयमा बम विस्फोट गराउने अविरल भनिने पुरन चौधरी र सार्वजनिक अपराधमा फरार इटहरी वडा नम्बर 4 का अरविन्द राईलाई प्रहरीले पक्राउ गरेको हो। चौधरीलाई जिल्ला प्रशासन कार्यालय उदयपुरले हात हतियार तथा खरखजाना मुद्दामा 1 वर्ष कैद र 1,10,000 रुपैयाँ जरिवाना गर्ने फैसला सुनाएको थियो। चौधरीले 2067 साल चैत्र 28 गते कोशी अञ्चल यातायात व्यवस्था कार्यालयमा प्रेसर कुकर बम विस्फोट, 68 साल साउन 20 गते विद्युत प्राधिकरण इटहरीमा प्रेसर कुकर बम विस्फोट, सोही वर्षको भदौ 18 गते पूर्वाञ्चल राजस्व इकाइ कार्यालय र मङ्सिर 17 गते इटहरी चौकमा बम विस्फोट गराएको प्रहरीको दावी छ। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि टर्कीमा 95 जनाको ज्यान जाने गरी भएको विस्फोटको विरोधमा श्रद्धाञ्जली र्याली, 3 दिने राष्ट्रिय शोकको घोषणा। र अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदबाट सम्मान, 169 खेलाडीलाई नगद सहित पुरस्कार वितरण। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
टर्कीको राजधानी अङ्कारामा शनिबार भएको विस्फोटमा ज्यान गुमाउनेलाई श्रद्धाञ्जली दिन हजारौं मानिस घटनास्थलमा भेला भएका छन्। शनिबार भएको शान्ति र्यालीमा भएका दुई श्रृङ्खलाबद्ध बम विस्फोटमा ज्यान गुमाएका 95 जनाको सम्झनामा हजारौं मानिस घटनास्थलमा भेला भएका हुन्। सिहिय स्क्वायरमा भएको श्रद्धाञ्जली र्यालीमा सहभागीले सरकार विरोधी नारा पनि लगाएका थिए। शनिबार कुर्दिस लडाकुको पक्षमा र्याली निकालेका समूहले नै आइतबारको श्रद्धाञ्जली र्याली गरेको थियो। शोक र्यालीमा सहभागीले शनिबार भएको आक्रमणमा सरकार पनि उत्तिकै दोषी रहेको भन्दै सरकारको राजीनामा मागेका थिए। तर सरकारले भने आरोपको खण्डन गरेको छ। शनिबारको आक्रमणपछि सरकारले टर्कीमा आइतबारदेखि 3 दिनका लागि राष्ट्रिय शोकको घोषणा गरेको छ। शोकको घोषणा गर्दै टर्किस प्रधानमन्त्री अहमद ताबुतोग्लुले शनिबारको विस्फोटमा दुई आत्मघाती संलग्न रहेको अनुमान गरिएको बताइएको छ। ताबुतोग्लुले शनिबारको आक्रमणको जिम्मेवारी अहिलेसम्म कसैले पनि लिएको छैन, तर यता आक्रमण विद्रोही समूहले गराएको हुन सक्ने उनले बताएका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। केपी शर्मा ओली नेपालको 38औं प्रधानमन्त्रीमा निर्वाचित, सबैलाई मिलाएर अघि बढ्ने ओलीको प्रतिबद्धता, आजै शपथ ग्रहण। नवनिर्वाचित प्रधानमन्त्री ओलीलाई बधाईको ओइरो, भारत र चीनबाट बधाई, सीमा समस्या तत्काल समाधान गर्ने मोदीको आश्वासन। ओली प्रधानमन्त्री भएपछि विभिन्न स्थानमा खुसियाली मनाइँदै गृह जिल्ला झापा र जन्मकर्ती तेह्रथुममा दीपावली, जनकपुरमा पनि ब्ल्याकआउट। मधेस आन्दोलन अझै जारी, विभिन्न स्थानमा प्रदर्शन र धरना, सिराहामा सब जुलुस, मोरङमा झडप, एसएसबीबाट सुरक्षाकर्मीमाथि कुटपिट। र बन्द र नाकाबन्दीका कारण देशभरको जनजीवन कष्टकर, दुग्ध उत्पादक किसान मारमा। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।